नमन प्रिय मन। मैले एउटा कविता लिएर आएको छु। यो कविताको शीर्षक छ मेरो देशमा धाउ खानी छैन। यो धाउखानीको कविता सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा आफ्ना विचार राख्नुहोला र भिडियो मन परे लाइक सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्दै बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै मैले कविता सुरु गरेँ है। सडकमा रहुन्जेल झरझर बलेर राता देखिएका, हिउँदको चिसो सिरेटोमा पनि ताता भेटिएका, सडकमा रहुन्जेल झरझर बलेका राता देखिएका, हिउँदको चिसो सिरेटोमा पनि ताता भेटिएका, लाथ्रो मात्र होइन हुर्किएको वृक्ष नै छिनाउन सक्ने, लाथ्रो मात्र होइन हुर्किएको वृक्ष नै छिनाउन सक्ने, भयानक महामारी पनि निदान र रोकथाम गर्न सक्ने, भयानक महामारी पनि निदान र रोकथाम गर्न सक्ने, तिमी त बलियो फलामे औजार जस्तै थियौ, तिमी त बलियो फलामे इस्पातिलो औजार जस्तै थियौ, किन हो तिमी दरबार छिरेपछि त सुलिस ठहरियौ, किन हो तिमी दरबार छिरेपछि त सुलिस ठहरियौ, कि तिम्रो चिन्तनमा मौलिकता भन्ने वस्तु छैन, कि तिम्रो चिन्तनमा मौलिकता भन्ने वस्तु छैन, बलियो इस्पातको औजार बनाउन मेरो देशमा धाउ खानी छैन, बलियो इस्पातको औजार बनाउन मेरो देशमा धाउ खानी छैन। सडकमा परेड खेल्दै निरङ्कुशता विरुद्ध ओर्लेको बेला, सडकमा परेड खेल्दै निरङ्कुशता विरुद्ध ओर्लेको बेला, देशका सबै सडकहरूमा मानव सागर उर्लेको बेला, देशका सबै सडकहरूमा मानव सागर उर्लेको बेला, रानी माहुरीले जस्तै सबै माहुरीलाई त्यही घारमा राख्यौ, रानी माहुरीले जस्तै सबै माहुरीलाई त्यही घारमा राख्यौ, शक्ति पीठमा भाकल गरे झैँ हुने नहुने सबै थोक भाक्यौ, शक्ति पीठमा भाकल गरे झैँ हुने नहुने सबै थोक भाक्यौ, तिमी रानी बनेर मातहतलाई मात्र ज्यामी झैँ बनाएछौ, तिमी रानी बनेर मातहतलाई मात्र ज्यामी झैँ बनाएछौ, अलिकति मह के जम्मा भएथ्यो त्यसैमा राल खसाएछौ, अलिकति मह के जम्मा भएथ्यो त्यसैमा राल खसाएछौ, आज लाग्छ तिम्रो बोलीको कुनै थात र ठेगान देखिँदैन, आज लाग्छ तिम्रो बोलीको कुनै थात र ठेगान देखिँदैन, बलियो इस्पातको औजार बनाउन मेरो देशमा धाउ खानी छैन। हिजो त जुत्ताको नापमा खुट्टा काट्ने कुरा गल्ती हो भन्थ्यौ, हिजो त जुत्ताको नापमा खुट्टा काट्ने कुरा गल्ती हो भन्थ्यौ, खुट्टाको नापमा जुत्ता बनाउनु पर्छ भनेर तिमी नै सिकाउँथ्यौ, खुट्टाको नापमा जुत्ता बनाउनु पर्छ भनेर तिमी नै सिकाउँथ्यौ, आज त भुत्ते बसिला बोकेर जुत्ता नमिलेका खुट्टा तास्दैछौ, आज त भुत्ते बसिला बोकेर जुत्ता नमिलेका खुट्टा तास्दैछौ, आफ्नो अनुकूल हुने गरी खुट्टा र जुत्ताको व्याख्या गर्दैछौ, आफ्नो अनुकूल हुने गरी खुट्टा र जुत्ताको व्याख्या गर्दैछौ। तिमीले ठानेको भन्दा अरू कुनै आकार तिम्रा लागि अमान्य छ, तिमीले ठानेको भन्दा अरू कुनै आकार तिम्रा लागि अमान्य छ, तिमीले जे गरे पनि कठोर परिश्रम, तिमीले गरे जति कठोर परिश्रम अरूले गरेको त सामान्य छ, तिमीले गरे जति कठोर परिश्रम अरूले त गरेको सामान्य छ। ढोका अग्लो पार्ने भन्दा मान्छेकै उचाइ घटाउन बेर लाग्दैन, ढोका अग्लो पार्ने भन्दा मान्छेकै उचाइ घटाउन बेर लाग्दैन, बलिया इस्पातको औजार बनाउन मेरो देशमा धाउ खानी छैन, बलिया इस्पातको औजार बनाउन मेरो देशमा धाउ खानी छैन। भोको तिर्खो हारेकाहरूको सुदिन ल्याउने कुरा गरेथ्यौ, भोको तिर्खो हारेकाहरूको सुदिन ल्याउने कुरा गरेथ्यौ, शासन सत्ता र राजनीतिको साह्रै गतिलो व्याख्या गरेथ्यौ, शासन सत्ता र राजनीतिको साह्रै गतिलो व्याख्या गरेथ्यौ, सबै प्रकारका लुट खसोटको यहीँ अन्त्य गर्ने कुरा गरेथ्यौ, सबै प्रकारका लुट खसोटको यहीँ अन्त्य गर्ने कुरा गरेथ्यौ, घोडाबाट बादशाहलाई खसालेपछि कुदिन सकिन्छ भनेथ्यौ, घोडाबाट बादशाहलाई खसालेपछि कुदिन सकिन्छ भनेथ्यौ, नवबादशाह जन्मेर काण्ड प्रकाण्ड रचेर जनता झुक्क्यायौ। नवबादशाह जन्मेर काण्ड प्रकाण्ड रचेर जनता झुक्क्यायौ। छद्म नवयुवराजहरू अघि सारेर सहकर्मीलाई फसायौ। छद्म नवयुवराजहरू अघि सारेर सहकर्मीहरूलाई फसायौ। अरू सबै मरे मरुन्, जम्मा पार्यौँ आफैलाई भएभरको अमन चैन। अरू सबै मरे मरुन्, जम्मा पार्यौ भएभरको अमन चैन। बलियो इस्पातको औजार बनाउन मेरो देशमा धाउ खानी नै छैन। बलियो इस्पातको औजार बनाउन मेरो देशमा धाउ खानी छैन। मेरो देशमा धाउ खानी छैन। धन्यवाद। यो कविता मैले अगस्त 25, 2024मा लेखेको थिएँ। सुनिदिनुभयो, धन्यवाद, आभार।